मर्निङ। आज भनेको चाहिँ जेठ 16 गते। आज म किन किन होइन, यो मेरो यो खुट्टा नि, यो खुट्टा यति दुखिरहेछ नि, यो फिला मात्र यति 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 फिला मात्र यति दुखिरहेछ नि, भन्नै सक्दिनँ क्या म। राति यस्तो निद्रा लाग्यो होइन, मस्त सुतेँ उठेँ होइन। अब अहिले भनेको 6 बजेर 52 मिनट गयो होइन। अब भनेको ब्रस स्रस गर्ने हो होइन, ब्रस गर्ने हो। ब्रस गरेर यहाँबाट फिदिम जाने हो, फिदिमबाट तेह्रथुम जाने हो होइन। कसरी हुन्छ यहाँ हाम्रो दाईहरूले मिलाउनु पर्छ, अहिले दाई आउँदै हुन्छ, दाईसँग पनि भेटाउँछु। अस्तिको भिडियोमा पनि हेर्नुभयो होला दाईलाई होइन। सो बाहिरको भ्यू पनि बब्बाल छ, अहिले म देखाउँछु बिहान। कडा कडा कडा। अब चाहिँ म पाथिभरा मन्दिर दर्शन गरेर हिँड्दै आइसकेँ। अब चाहिँ ताप्लेजुङबाट अर्को जिल्ला तेह्रथुम जानुपर्नेछ। तेह्रथुम जानुभन्दा अगाडि सुरुमा फिदिम नै पुग्नुपर्ने रहेछ। अब यताबाट हामी मेरो यात्रा अगाडि बढ्छ होइन। यस्तै छ, हेर्दै जानु होला, अन्त्यसम्म के कस्तो लागिरहेछ कमेन्ट गर्दै जानु होला। ट्याक्क ताप्लेजुङको अब बस पार्क भनौँ कि के भनौँ, सबै गाडीहरू यहीँनिर भेला हुन्छ, यहीँबाट जान्छ होइन। सो अहिले म यहाँ छु र यस्तै छ होइन। मेरो झन्डा झोलाहरू सबै यता छ। अहिले म चाहिँ मेची विशाल यातायात प्रणालीबाट जान आँटेको होइन। सो उहाँहरूले चाहिँ मलाई ताप्लेजुङसम्म लगिदिनुहुन्छ, ताप्लेजुङ भन्दा चाहिँ फिदिमसम्म लगिदिनुहुन्छ। फिदिमबाट अगाडि तेह्रथुम यात्रा जानेछु। हस् त, हेर्दै जानु होला। म चाहिँ ताप्लेजुङमै छु, यहाँनिर चिया खुवाउनु भएको छ, चिया खान आँटिरहेको छु होइन। म जाने गाडी चाहिँ यही हो होइन। अब चिया सिया खाएर गाडी भरिएपछि गाडी जाने हो। यहाँ चाहिँ गाडी भरिएपछि मात्रै हिँड्दो रहेछ। सो अब एकछिनमा चिया सिया खाएर लाग्ने हो तेह्रथुम। र अब चाहिँ गाडी पनि हिँडिसक्यो। अगाडि सानो गाडी छ, धेरै ठुलो पनि होइन, पछाडि छु। अब जाउँ, बाटोमा केही क्लिप भेटिहाल्छु, नभए एकैचोटि फिदिम अनि बिचमा कहीँ रोक्छ त्यतातिर चाहिँ। अहिले चाहिँ हामी होइन कहाँनिर छौँ भने हिलिहाङ 1 भालु चोकमा छौँ, भालु चोकमा। र यहाँनिर चाहिँ यो गाडी चार्ज गर्दै हुन्छ, यो चार्जवाला गाडी रहेछ, छिटो कुद्छ होइन। राम्रो राम्रो पनि छ। यहाँनिर चार्ज लगाइरहेछ, चार्जिङ स्टेसन भनेर छ। अनि यही हो म आएको गाडी चाहिँ होइन, चार्जिङ स्टेसन चार्ज लगाइरहेको। यो चाहिँ कति टाइम लाग्दो रहेछ थाहा छैन, लाग्दैन, छिटै हुन्छ होला। म चाहिँ फिदिम आइपुगेँ फेरि होइन। अब तेह्रथुम जानुपर्ने हुन्छ। फेरि आइपुगेँ, अब हेरौँ कहाँ पुग्छु होइन। आज यही हो, तेह्रथुम पुग्नु पर्नेछ। अस्ति यही बाटो गएको, फेरि यही बाटो हिँड्दै तल जानु पर्यो। गाह्रो छ हौ मलाई होइन। अस्तिकै जस्तो हुन्छ है क्या हो यार, गाडी साडी केही छैन, फिदिममै छु होइन। तेह्रथुम जानुपर्ने, अझै तल 20 मिनट हिँड्दै जानुपर्छ अरे। त्यहाँबाट दो बाटो आउँछ अरे, एउटा ताप्लेजुङ जाने बाटो र एउटा तेह्रथुम जाने बाटो। अहिले यसरी जाँदैछु म, सानो बाटो हिँड्दैछु होइन। हैट, भात खाएको छैन, भोक लागिसक्यो, एउटा होटलमा जानुपर्छ कि अब भन्नलाई।
चुइगम खाने, चुइगम नो भात, चुइगम। आमै नि त भोक लागिसक्यो। कति बज्यो भने 1:40 भयो। म चाहिँ अस्तिकै ठाउँनेरि छु होइन। यहाँनिर गाडी खासै त्यस्तो आएको छैन अहिले पनि होइन। अब हेरौँ, घाम छ, अलिकति शीतलमा जान्छु। मेन कुरो त मलाई आइरहेछ कि के गर्नु यार। यहाँ अलिक केही छैन, होटल सोटल केही छैन। एउटा गाडी साडी आउँछ कि भनेको यताबाट आउने हो गाडी, अनि जानुपर्ने यता तल होइन तेह्रथुम। अलिक तलै रहेछ। म चाहिँ गाडीमा निदाएको छु कि, तलै हो बाटो, अझै दो बाटो आएकै छैन, तलै हो। मुख सुकिरहेछ यी चुइगम खाँदा खाँदा। एउटा दाइले चुइगम दिएको थियो, त्यही चुइगम खाएको। आमामा मुख सुकेर मैले त के गर्नु अब, कस्तो यार। म त रोकेको होला गाडीले भनेको त यहाँ ओह्रालोबाट छ नि त, ब्रेक हानेको रहेछ। ब्रेक हानेर स्लोली तल झरेको रहेछ। म त गाडीले रोकेको होला भनेको त यार। What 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 I do? मुख सुकेर भन्छ भने भाइ I don't know. पाएन पाएन, गाडी पाएन। अझै तलसम्म हिँड्दै जान्छु म होइन। यहाँनिर ओह्रालो छ नि त, म त ब्रेक हानिदिएको रहेछ, रोकेको होला भन्छु। यहाँनिर चाहिँ बस्दा ठिक्क हुन्छ, यहाँनिर रोक्छ, यहाँनिर कन्फर्म हो। यहाँनिर ओह्रालो होइन नि त यो त, यो माथि पो ओह्रालो हो त यहाँनिर। अनि ब्रेक हान्दै तल झर्दा त अनि गाह्रो पर्छ होइन। यहाँनिर चाहिँ सम्म छ, शीतल पनि छ यहाँनिर। यहाँनिर उभिन्छु। के छ हौ साथीहरू, अनि भिडियो कस्तो लागिरहेछ? म यत्रो दुःख गरेर बनाइरहेको छु। एउटा टिप्पर आयो, म रोक्छु। टिप्पर आयो भनेको त उहाँनिर देख्न सक्नुहुन्छ, उहाँनिर ब्याक गर्दैछ, देखियो कि देखिएन, फर्केर उतै जाँदैछ। टिप्पर ब्याक गर्दैछ।
है
हजुर,
के हो यो?
ए म चाहिँ अहिले चाहिँ पाँच थर फिदिमबाट तल तेह्रथुम जाने क्रममा यहाँ दाइहरूसँग भेट भएको छ। उहाँहरूले चाहिँ मलाई थोरै थोरै आफूले सके जति सहयोग गर्नुभएको छ। उहाँहरू म हिँड्दै थिएँ, आफ्नो यता अटोमा देखेर मलाई देखेर रोक्नु भएको छ होइन। त्यो केही भन्न चाहनुहुन्छ मेरो यात्राको बारेमा?
होइन, उहाँको यात्रा एकदम सफल रहोस्। हामीले यहाँ देख्यौँ थोरै उहाँलाई, त्यही भएर चाहिँ रोकेर यसो सोद्धाखेरि उहाँ यस्तो चाहिँ के अरे टुरमा हुनुहुँदो रहेछ। त्यसको लागि चाहिँ अब उहाँको यात्रा सफल होस्, अरू त के भन्नु र होइन, त्यही भन्न चाहन्छु।
त्यही हो, त्यो टक्क होइन, हामीलाई चिन्ने हुनुले सबैले भाइको यात्रा शुभ रहोस् होइन, राम्ररी जानु घुम्नु, नेपालभरिको यात्रा रहेछ नि त उहाँको।
मेरो चाहिँ अहिलेसम्म 6वटा जिल्ला भ्याएँ होइन। मैले चाहिँ अहिलेसम्म 6वटा जिल्ला भ्याएँ होइन। अनि तपाईँहरूको घर यतै होला नि त।
त्यतै हो नि, यही हो अरे माथि।
म चाहिँ अस्ति फिदिम आएको बेला हाम्रो नोगेन लिम्बू दाइ चिन्नुहुन्छ नि, उहाँको भाइ विवेक मेरो साथी हो, उहाँको घरमा बसेको थिएँ अस्ति।
ए
कस्तो अरे विवेकको के छ अरे?
नोगेन लिम्बूको भाइ हो,
नोगेन लिम्बू
ए माथि माथि माथि
नोगेन लिम्बू है हाम्रो कलाकार गायक
गायक,
माथि के अरे यो याङनाम, याङनाम।
हजुर, Main line.
ए अहिले त यहीँ बस्छन्, तर याङनाम म पुरानो घर चाहिँ।
यहाँ हौ।
ल भेट्यो, खुसी लाग्यो होइन।
ल ल ल ल भाइ, एकदम एकदम भेट्यो, तिमीलाई पनि खुसी लाग्यो होइन, यस्तो किसिमको मान्छे।
ल अब चाहिँ छुट्नुपर्छ।
ल ठिक छ, अब यसो उयो गरेर तिमी अब
हस् हस्, ए हस्,
राम्ररी जानु।
यहाँ यसो लिफ्टिङ गरेर जाऊ होइन। हामीले के भन्नु र तिमीलाई,
पनि हानिदिउँ नि एक दुईवटा।
ल
एकदम यात्रा सफलताको धेरै धेरै शुभकामना, अरू केही भन्न चाहेन होइन, भेटेर यसो खुसी लाग्यो।
ए हस्।
ल हाम्रो उसको मदन अधिकारी छ, मदन अधिकारी छ उसको फेसबुकमा, मेरो विराज छ है, ल सिआर विराज छ है मेरो।
बालकवि विनोद भनेर छ होइन। हजुर, ए हस्, ए हस्। यहाँ अङ्कल दाइहरूले चाहिँ 50 रुपियाँ दिनुभएको छ, खाजासाजा खाऊ भनेर। अहिले छैन, यसो भाइ जति सकियो त्यति गरियो भन्नुहुन्छ। खासमा म पैसा चाहिँ लिन्न है, कोहीबाट म पैसा लिन्न। बरु तपाईँहरू सक्नुहुन्छ सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ होइन, बास बस्न दिनुहोस्, खुवाउनुहोस् होइन, त्यसमै धर्म हुन्छ। पैसा चाहिँ लिन्न, किनभने त्यो पैसा कसैलाई दिनुहोस्, अरूलाई दिनुहोस् बरु है, गरिब दुखीहरूलाई दिनुहोस्, म त्यसैमा खुसी। म नेपाल हाम्रो देश कस्तो छ, अब हामी अगाडि कसरी बढाउँछौँ होइन, त्यसको बारेमा चाहिँ हिँड्या हो र हाम्रो रामधुनी मन्दिरलाई चिनाउन हिँड्या हो है। नेपाल टुर हो अनि लिफ्ट माग्दै जाने हो। सो गाइज मैले चाहिँ यहाँ दाईबाट त्यहाँ जोरसलसम्म लिफ्ट पाएको छु। हुन त दाईको घर माथि नै हो, तर सहयोगी भावनाले मलाई तलसम्म लगिदिँदै हुनुहुन्छ। दाईलाई धेरै धेरै धन्यवाद है। सो मलाई चाहिँ दाईले यहाँ यो जोरसल बजारमा ल्याइदिनु भएको छ होइन। दाईको काम चाहिँ माथि नै रहेछ, यताबाट इलाम फिदिम भएको। तेह्रथुम यतैबाट जाने हो, तेह्रथुम। सो अब तेह्रथुम जाने बाटो चाहिँ यता तल हो र म अलिकति अगाडिसम्म जान्छु। एउटा गाडी सायद कसलाई रोक्यो चाहिँ थाहा भएन, रोक्न चाहिँ रोकिरहेछ, गयो होइन। र अब चाहिँ यताबाट आउने गाडीहरू प्रायः सबै उतै जाने हुन् होइन। म अलिकति तल शीतलमा गएर रोक्ने छु होइन। हेरौँ पाउँछु कि पाउँदिनँ। अब भात खाएको छैन होइन। अब तेह्रथुम कति टाढा छ, तेह्रथुम पुगेर खानुपर्छ। एउटा घरमा माग्यो भने त दिन्छन् होला, दिँदैछ, तर यतिखेर भात खाने बेला होइन नि त। 2 बजिसक्यो अनि 2 बजे भात खान्छ नि त मान्छेले। भात खायो अरे, उब्रेको भात पनि सुँगुरलाई चारो हालिदिइसक्यो होला नि, कहाँबाट भात हुन्छ। ल म चाहिँ खै आएकै छैन त यार, एउटा पनि गाडी आएको छैन, के गरौँ। मैले त विवेकलाई मैले फोन गरेको, विवेकले यतै बस नि त आज भन्दै थियो। अब आज यही आऊ, तेह्रथुम पुगेर भोलि भोजपुर पुग्नु छ। अनि कहाँ, अनि बट भोजपुर मेरो जन्म जिल्ला, म आउँदैछु। अहिले चाहिँ म तेह्रथुम जाने बाटोमा छु होइन। अब यो बाटोमा गाडीहरू आएको छैन, माथि यहाँबाट आउने हो गाडीहरू आएको छैन, न तलबाट आएछ न माथिबाट आएछ। म एक्लै छु अस्तिको जस्तै, यहाँ सामान राखेर बसेको छु। घाम छ, घाम यस्तो उपर लागिरहेछ होइन। अब हेरौँ के हुन्छ, आउँछ होला गाडी अस्तिको जस्तै। अब एउटा अङ्कलले त्यो बसमा चढाइदिनु भएको थियो। सो हेरौँ के हुन्छ। स्कुटी चाहिँ आयो, तर डबल स्कुटी आइरहेछ, मतलब मान्छे डबल बसेर आएको छ। खाली बाइक पनि आयो आउनु चाहिँ। Let's see. रोकेन, यहीँ तल जानु हुने रहेछ होइन। हेरौँ अब कहाँसम्म गइन्छ थाहा छैन, गाडी साडी केही आएको छैन, के गरौँ, एकछिन बसौँ। अहिले चाहिँ मेरो यात्रा चाहिँ अहिले तेह्रथुम हो, तर तेह्रथुमभन्दा अझै पर एउटा कुन ठाउँ हजुर पाँचथर, पाँचथरसम्म दाईहरूले मलाई लिफ्ट दिनुभएको छ।
पाँच थर। पाँच थर, पाँच थर। अँ। पाँच थरको फिदिममा।
दाईहरू चाहिँ आफ्नो सामान भारी भए तापनि मलाई बिसाएर भए पनि लाँदै हुनुहुन्छ। दाईहरूलाई धेरै धेरै धन्यवाद। यता दाईलाई पनि धन्यवाद। ल बाटो यस्तै छ है।
अहिले चाहिँ म पाँचथर कुन अरे यो तेह्रथुममा छु होइन। तर तेह्रथुमबाट यहाँ यस्तो इन्ट्रेस्टिङ देखिन्छ नि, यहाँबाट पारी भनेको पाँचथर जिल्ला, अहिले म छु तेह्रथुम जिल्लामा होइन। पाँचथरको फिदिम बजार यहाँबाट देखिरहेछ होइन, त्यो परको भनेको फिदिम बजार हो होइन। सो यस्तै छ, तल खोला सोला खोला नाला यसरी आइरहेछ। अब माथि यहाँबाट 95 किलोमिटर छ मेन बजार, यहाँ पाँचथर के अरे तेह्रथुमको मेन बजार माथि 95 किलोमिटर माथि छ। हाम्रो
तिनमा कुद्दैछ भने तिनमा झारो, अनि दुईमा कुद्दैछ भने फेरि एकमा लाएर बिस्तारो जानुपर्छ।
दुइटै गाडी साथी साथी हुनुहुन्छ है तपाईँहरू, साथी साथी एउटै साउको हो?
हजुर, एउटै
हामी एउटै चौको
ए होइन, भेस्ट पनि एउटै छ त।
भेस्ट अरू दिन्छ नि त
एउटै लाउनु पर्छ।
हामी काम गर्ने
हौ, हाम्रो भिडियो गर्दै हुनुहुन्छ कि क्या हो?
ऊ बिना पैसा हिँडेको अरे नि त,
म चाहिँ बिना पैसा नेपाल भ्रमण गर्दैछु, आज 7 दिन भयो।
त्यही भएर हामीले ल्याइदिएको नि माथि
अनि अब तेह्रथुम गएर भोजपुर जानुपर्ने।
अन्त माथि हुनुहुन्थ्यो, अनि माथि बोक्को विजयले उठाउँछ भनेर म आएँ क्या उसले।
नेपालभरि घुम्ने।
दाइले तपाईँको ब्रेक लाग्दैन अरे नि त हतार।
अहिले पनि मैले रिक्समा ल्याउनु त भएन नि, भरे केही भयो भने त।
कमर छ
अनि।
ब्रेकै लाग्दैन। अनि
अहिले चाहिँ म यहाँनिर त्यत्तिकै बसिरहेको छु, दाइहरू गाडी सेलाउँदै हुनु, सेलाएर माथि उहाँ पर जाँदै हुन्छ। दुइटा सेतो भेस्ट लगाएको मान्छे हेर्नु उहाँ दाइहरू। अहिले चाहिँ यतातिरको स्कुल भर्खर छुट्टी भएको रहेछ, विद्यार्थीहरू आउँदैछन् त्यहाँ, कोही घर जाँदैछन् कोही आउँदैछन् होइन, त्यहाँनिर देख्न सकिन्छ। अनि भ्यू यता पनि राम्रो छ, शीतल छ। अहिले यहाँनिर माथि डाँडामा छौँ, तेह्रथुम जिल्लामा चाहिँ छु म, तर मेन बजार चाहिँ पुगेको छैन, अब कहिले पुग्छु थाहा छैन होइन। सो अब के भनौँ, आज यतै बास हुन्छ होला एक ठाउँमा, कहीँ बास माग्छु म, बास पाइयो भने पाइयो, पाइएन भने अब पार्टीतिर चौतारीतिर सुतौँला, के छ होइन। ल लगभग यहाँ गाडीमा म एक्लै बसेको 10 मिनट जति भए पछाडि ड्राइभर दाइ चाहिँ आउँदै हुन्छ, अर्को दाइ चाहिँ देखिनँ मैले होइन। ड्राइभर दाइ हो, लोखर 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 आउँदै हुनुहुन्छ उहाँ, सायद केही काम थियो होला जानुभयो, आउँदै हुनुहुन्छ होइन। अब त्यस्तै छ, के भनौँ होइन। गाडी त मस्त सेलाइदिनु, अब गाडी त्यति तातो छैन अहिले, गाडी सेलाइसक्यो दाजु, गाडी सेलाइसक्यो। के काम थियो उहाँ?
त्यहाँ अर्को गाडीको अनलोड गरेको नि।
ए जाउँ है, अब ढुङ्गा लगाएको छैन नि, पानी पर्ला पर्ला जस्तो चाहिँ छ, तर पर्दैन होला। पर्छ
अलिक एकछिनमा पर्छ, अलिक एकछिनमा पर्छ होला। त्यस्तै हावा आयो भने त कता उडेर लान्छ नि।
हो र? ल अब जाउँ माथि दाइहरूको, अब यो कहाँ झार्ने हो झार्नुहुन्छ, म चाहिँ अब आज यतै होला, बास माग्ने बस्ने एउटा ठाउँ। ए अर्को दाइ पनि कुद्दै आउँदै हुनुहुन्छ उहाँ पर, उहाँ कुद्दै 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 आउँदै हुनुहुन्छ। ल अब गाडी स्टार्ट भएपछि हिँड्नुपर्छ।
म सङ्क्रान्ति बजारमा आइपुगेको छु। पानी छिट्याइरहेछ हल्का फुल्का होइन। अब यो चाहिँ अब व्यापार गर्ने ठाउँ होला होइन। अब यहाँ पाइन्छ कि पाइँदैन थाहा छैन।
म यहाँ साइड लाउँछु ल।
हाम्रो दाइहरू अर्को गाडीको दाइहरू होइन। अब यहाँ चाहिँ पाइन्छ कि पाइँदैन थाहा छैन, यतै पनि कुरा गरौँ होइन, पाइयो भने। यहाँनिर चाहिँ दाइहरूले सोधिदिँदै हुनुहुन्छ, हेरौँ के कस्तो हुन्छ होइन। पानी पर्दैछ, पानी परेको बेला त हिँड्नु भएन नि त होइन। अब हेरौँ के हुन्छ। मैले चाहिँ रुम पाएँ होइन। पानी पर्दैछ नि त बाहिर, यसरी हेर्न सकिन्छ पानी पर्दैछ। मलाई चाहिँ रुमको पैसा परेन, खानाको पनि कति पर्छ अरे, 150 रुपियाँ देऊ न भन्नुभएको रहेछ। यत्तिको भएपछि त अब यात्रा राम्रो हुन्छ नि त। अब पानी परिरहेको छ, यत्तिको भएपछि त अब बसिन्छ होइन। अब भोलि बिहान यात्रा अगाडि बढाउनुपर्छ। म चाहिँ अब तलतिर जाँदैछु होइन, यस्तो अग्लो सिँढी रहेछ, त्यो यहाँसम्म ल्याइदिने दाइहरूलाई यसो धन्यवाद दिनु पऱ्यो होइन। आज 7 दिनमा यो तेह्रथुम आइपुग्यो आउन चाहिँ। Let's see अब अझै के हुँदै जान्छ होइन। हाम्रो अङ्कल, यहाँको होटलको अङ्कल। सो अब म चाहिँ बाहिर दाइहरूलाई धन्यवाद दिन जाँदैछु होइन। ल दाजुहरू धन्यवाद है। ल दाइ धन्यवाद।
ए हुन्छ हुन्छ,
यहाँ बस्न चाहिँ पाइयो, पैसा परेन, खानाको चाहिँ दिनु पऱ्यो।
परेन
खानाको पनि खोइ कति पर्छ अरे, 150 रुपियाँ देऊ न भन्ने हुन्छ।
राम्रै छ भाइ, मजाको छ, दिन्छ।
ल यहाँसम्म ल्याइदिनु भयो, धन्यवाद छ है। ल
यतिको गरिहाल्छ नि।
ए चल्छ। अब यहाँबाट म जानु पऱ्यो भने यता कि तलबाट?
यता यस्तो गाडीहरू जान्छ जान्छ, तर अब लगिदिन्छ कि लगिदिँदैन।
ए हस्। ल त साथीहरू अब यस्तै छ, अब यहाँ बसिन्छ। अब राति यसो डुल्न निस्किनुपर्छ, हेरौँ कस्तो हुन्छ।
यतातिर छ नि बजार, यता यता जानुपर्छ।
हो
मेन बजार यता हो,
मेन बजार अलिक पर।
यता यस्तो जानु।
ए अहिले चाहिँ म आठराई गाउँपालिका 1 सङ्क्रान्ति बजारमा छु। माघे सङ्क्रान्ति होइन नि, सङ्क्रान्ति मात्रै। चुइगम चपाउँदै चपाउँदै भयो नि आइपुग्यो होइन। भात खाएको छैन अहिलेसम्म। अहिले 4:30 5 बज्न आँटिसक्यो, केही छैन। ल फेरि यहाँनिर चाहिँ यस्तो खेल्ने ठाउँ पनि रहेछ। यहाँ हाम्रोतिर त्यसलाई पोल भन्छ त, यता त अर्कै भन्दो रहेछ है यसलाई।
पुल पुल
ए पुल।
स्नुकर, त्यसलाई स्नुकर, यो पुल होला।
ए खेल्न चाहिँ खेलेको छैन, हाइट नपुगेर होला, हान्नै आउँदैन कि फेरि।
हाइट त नि यति भ्याइहाल्छ नि।
भ्याइन्छ।
कहाँबाट आएको रे भाइ?
तपाईँको घर चाहिँ यतै कि होटलै हो?
मेरो आठै हो, यहीँ हो, यता परतिर गाउँमा पर्छ।
ए
कहाँबाट आएर भाइ?
म चाहिँ अब रामधुनी नगरपालिका पर्छ,
रामधुनी भनेको
इटरीबाट 10-15 मिनट अलिकति उता पर्छ। त्यहाँ चाहिँ एउटा रामधुनी मन्दिर छ क्या। त्यो मन्दिर चाहिँ कसरी स्थापना भएको भन्दाखेरि पहिला नै रामायणमा राम लक्ष्मण सीता वनवास गएको बेला राति आगो तापेर एक ठाउँमा बस्नु भएको थियो अरे। त्यो आगो चाहिँ अहिलेसम्म बलिरहेछ।
धुन लाएर आगो फुकेर, आगो फुकेर धुन भन्छ होइन?
ओइ धुनी बनेको, अनि त्यही धुनी चाहिँ अहिलेसम्म छ।
धुनी भनेको।
त्यसको त्यो मन्दिरको प्रचारमा पनि हिँडेको। र अब आउने मिसन 84मा चाहिँ तपाईँ जतिको युवा अलि उठ्यो भने चाहिँ केही हुन्छ, त्यो बुढाकालाबाट केही हुँदैन भनेर।
अनि कतिवटा जिल्ला घुमिसक्यो योसँग?
7वटा भयो हजुर।
अब पश्चिम जाने
अब भोजपुर जानुपर्ने, यहाँबाट तल खोइ के हजुर।
सङ्खुवासभा, अब सङ्खुवासभा आउँछ। अब म्याङलुङमा हुँदै अब सङ्खुवासभा भोजपुर हुँदै उता जान्छ होइन, ओखलढुङ्गा।
हजुर बेङ्गलोरबाट सङ्खुवासभा,
सङ्खुवासभा छुन्छ, त्यहाँदेखि उता भोजपुर
अनि भोजपुर गयो, भोजपुरबाट
त्यहाँबाट चाहिँ उता ओखलढुङ्गा साइड होइन।
ए ल ठिक छ।
20 बेङ्गल कति भयो?
हाम्रो दाईहरूको चाहिँ यो बियरको गाडी हो। यहाँ बियर ल्याइदिँदै हुन्छ, 10 कार्टुन बियर होइन। यहाँ दाईहरू मरितरी उठाएर ल्याइदिँदै हुन्छ यहाँ।
त्यो ठुलो माथि राखिदियो भाइ, त्यो ठुलो माथि राखिदियो।
ल भरेतिर भेटौँला, ल बाई। अघि पानी पर्ला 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 जस्तो थियो, अहिले हुस्सु लागेर यस्तो जाडो भइरहेछ नि बाहिर, पुरै हुस्सु लागिरहेछ क्या, पुरै पुरै।
यहाँ हेर्नु न पुरै हुस्सु क्या, पुरै, के भन्नु अब। ल त गाइस यस्तै छ, अब खाना खाएर यो भ्लगको एन्डिङ हुन्छ है। त साथीहरू होइन, अहिले चाहिँ 7 बजेर 13 मिनट भयो। अघि चाहिँ मलाई 7 बजे खाना खान आउनु भन्नुभएको थियो, अब जाउँ होइन। जे खाए नि 150 रुपियाँ, धन्य छ यो न्यू पाथिभरा होटल। यहाँ आउनुभयो भने बस्नु होला होइन। सो म जाँदैछु तल। यहाँ चाहिँ टक्क मिटिङ हल रहेछ, यहाँनिर मिटिङ हल, यहाँ मान्छेहरू आउँदो रहेछन् मिटिङ गर्नु होइन। सो ठिकै छ, राम्रै छ होइन। अहिलेसम्म केही त्यस्तो खासै समस्या आएको छैन। जाडो चाहिँ भइरहेको छ, ज्याकेट स्याकेट केही ल्याएको छैन मैले, के भन्नु। अहिले चाहिँ खाना खाने बेला भएकै रहन्छ, पाक्दै रहेछ होइन। 7 बजे भनेर लगभग 7:30तिर हुने रहेछ। यस्तो जाडो छ नि, तल पट्याउनु हुन्न क्या, केही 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 देखेको छैन क्या। ज्याकेट ल्याएको छैन, सर्टमा छु, त्यत्रो पाथिभरा त्यत्रो चिसो, हाफ भेस्टमा गएँ, जाडो केही छैन होइन। I strong main गरिरहेकै छु। फाइनल्ली खाना खानु बोलाउनु भएको छ, अब जाउँ खाना खाउँ अनि सुतौँ, सकिन्छ आजको भ्लग।